धन्यवाद। 2 नम्बर वडाको वडा कार्यालयको विषयमा विवाद हुँदाखेरि 2 नम्बर वडावासीहरू जनताहरू चाहिँ अहिले आन्दोलित भएको छन् र आम दर्शकहरू यहाँ हेर्नुहोस्। र आज विशेष 2 नम्बर वडाका आम दर्शकहरूले जुन किसिमको भनघरमा वडा कार्यालय बनाउने विषयमा नेपाल सरकारको जग्गा आफ्नै नाममा भएको हुँदा पनि यो जग्गा खोज्ने क्रममा नीलकण्ठको नगरपालिकाको प्रमुख सहितले बसामा जग्गाहरू खोजेर चाहिँ एकदम लागि परेर चाहिँ त्यहाँ वडा कार्यालय बनाउन खोजेको हामीले यहाँ नीलकण्ठ वडावासी 2 नम्बर वडाका 1100 घरधुरीले यो आन्दोलन गर्नलाई खोजिरहेको कुराहरू अहिले हामीले मिडिया मार्फत देखाइरहेछौँ। समग्रमा 2 नम्बर वडामा चाहिँ भएका विकास भएको छैन र जुन वडामा हुनपर्ने कामहरू वडा कार्यालय बनाउनु पर्ने विषय कामको निम्ति हाम्रो अब नगरपालिकाको प्रमुख हुनुहुन्छ, उहाँ चाहिँ उहाँले नै आफैले नै एउटा हाम्रो भनगरबाट नेपाल सरकारमा भएको जग्गालाई चाहिँ हटाएर चाहिँ उहाँले व्यक्तिको जग्गा एउटा जमिनदारको जग्गामा लगेर चाहिँ वडा कार्यालय बनाउन लागेको र जमिनदारलाई चाहिँ एउटा साहु बनाउन मानव मान के अरे साहु चाहिँ साहु बनाउन खोजेको कुराहरू यहाँ देखिन्छ। एउटा चाहिँ जमिनदारको चाहिँ जग्गालाई चाहिँ अब भनौँ न सस्तो अनुदान दिएको रे, निःशुल्क दिएको भन्ने कुराहरू उहाँहरूसँग त 200-300 रोपनी जग्गा छ र निःशुल्क दिन सक्नुहुन्छ, तर हाम्रै पासमा चाहिँ पञ्चायत भवन घरमा चाहिँ वडा कार्यालय बनाउनको निम्ति पञ्चायतकालदेखिबाट भवन घर यहाँ छ र यसलाई पनि कार्यान्वयन नगरेर चाहिँ 1100 जनताको चाहिँ हितको विपरीतको चाहिँ न्याय गरिरहेको र नगरपालिकाले गलत निर्णय गरेर चाहिँ एउटा नेपाल सरकारसम्म पुर्याएको, एउटा उच्च अदालतसम्म पुर्याएको यो कानुनी व्यवहारहरू अलि त्यहाँको निर्णय अलि गलत भएको कारणले 2 नम्बर वडावासीहरू आन्दोलित भएर चाहिँ यसको विषय भनेको वडा कार्यालय चाहिँ भवन घरमा बनाउनुपर्छ भन्ने माग हो। हामी आम नेपाली जनताले चाहिँ 2 नम्बर वडावासीले यो आन्दोलन गर्न खोजिरहेका छन्। हाम्रो साथमा अहिले हुनुहुन्छ उपमेयर पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ, उहाँले यो कुराहरू राख्नुहुनेछ। यो प्रतिनिधित्व गर्दै हाम्रा विभिन्न सानो अगुवा यहाँका नेतृत्व गर्नेहरू र हाम्रो बेगबहादुर सुनार हुनुहुन्छ, हाम्रो गोपी सुनार हुनुहुन्छ, लगायतका थुप्रै बाबुराम थापा मगर हुनुहुन्छ र उहाँहरूको नेतृत्वमा भन्ज्याङदेखिबाट केराबाली भन्ज्याङ र भुलभुले र बिका टोल र नेपाली टोल र जुलुथुम सिमलीबार चिसोपानी र मगर अब आज के अरे हटिया बोरागाम लगायतको टोलहरू, भण्डारी गामको टोलहरू सबै एकजुट भएर यो कार्यक्रमलाई सफल बनाउनको निम्ति हामी अदालतको विरुद्धमा जान खोजेको होइन। अदालतले गरेको निर्णय हामी यो सम्मान पनि छ, तर यहाँको वडा कार्यालय र नगरपालिकाले गरेको निर्णय चाहिँ गलत भएको कारणले हाम्रो 2 नम्बर वडावासीहरूले अहिले जुन मागको साथ एकजुटको साथ यो सङ्घीय संसद भवनमा पनि यो कुराहरू अब उल्टिन्छ भन्ने हाम्रो जानकारी गर्न चाहन्छौँ। र यो न्याय पक्कै नै लोकतन्त्र भनेको बहुमतको लोकतन्त्रलाई आधार गर्छ। लोकतन्त्र खोइ अहिले लोकतन्त्रको महसुस पाएको छैन, न्याय नपाएको हुनाले यो 1100 घरधुरी जनसङ्ख्याले चाहिँ न्याय माग्दैछ भन्ने कुरो म जानकारी गर्न चाहन्छु। हवस् त, नमस्कार।